साइन चोरियो, यो साइन फर्जी हो भन्ने कुरा अहिलेसम्म दुईजना मान्छेको मृत्यु भएको छ यही मापदण्डको कारणले। अहिले जीविका जनताको दिमागमा एउटा युद्ध थोपरे जस्तो खालको गर्ने खालको कानुन नबनाऊ चाहिँ लगाएको भूकम्प प्रभावित जिल्लामा लगाएको एउटा मापदण्ड फिर्के एउटा खोला हो। यो खोलाको मापदण्ड भूकम्प प्रभावित जिल्लामा जसरी नै लगाउनु पर्छ भनेर भन्ने हेतुस्वरूप एउटा कार्यक्रम चलायो र संविधान बनायो, कानुन बनायो। स्थानीय सरकारले राजपत्रमा प्रकाशन गर्यो। प्रकाशन गरिसकेपछि हामीले के भन्यौँ भने अब हाम्रा जग्गाहरू, हाम्रा घरहरू, हाम्रा चाहिँ रातो पूर्जा चाहिँ भएका जग्गाहरू सबै जग्गा के भयो त भन्नुहुन्छ भने रोक्का रहे। हामीले चाहिँ हाम्रो अधिकारबाट कटौती भएको अनुभूति गऱ्यौँ। जो हामीले करोडौँ हालेर किनेको जग्गा हो, त्यो जग्गा आज हामीसँग चाहिँ एक कौडीको भ्यालुलेसन हुँदैन त्यो स्थानीय राजपत्रको कारणले। जो मान्छेले चाहिँ ब्याङ्कमा राखेर पहिल्यै त्यो राजपत्र नबन्दै ऋण खाइरहेको छ, त्यो मान्छेलाई दिनदिनै बिहानै बेलुकै ब्याङ्कले ताकेता गरेको छ। र तीमा केही मान्छेहरू र कहिले मापदण्ड 5 मिटर भन्ने, कहिले 10 मिटर भन्ने, कहिले 15 मिटर भन्ने, कहिले 30 मिटर भन्ने र अन्तत चाहिँ 10 मिटरमा चाहिँ पूर्जाको छेउबाट 10 मिटर फिर्के आफैमा चाहिँ के छ त भन्नुहुन्छ भने 4 मिटरदेखि 34 मिटरसम्म चाक्लो छ हैन। त्यो फिर्केको जग्गातिर रक्षा गर्नेतिर राज्य नलाग्ने, स्थानीय सरकार नलाग्ने, बरु 34 मिटर भएको ठाउँमा पनि 10 मिटर अनि 4 मिटर भएको ठाउँमा पनि 10 मिटर लागू गरेको कारणले हामी अन्याय परियो। हाम्रोभन्दा यता 34 मिटर फिर्के छ, फिर्के 34 मिटर हुँदाहुँदै त्यसको रक्षा नगर्ने, अनि त्यसपछिबाट हामीलाई चाहिँ के हो त भन्नुहुन्छ भने जम्मा फेरि 10 मिटर लगाउने, त्यहाँबाट यो वैज्ञानिक मापदण्ड भएन। एउटा विज्ञ टोली गठन गरौँ, त्यसमा हामी पनि बस्छौँ, त्यसपछिबाट राज्यले हामीलाई सहयोग गर्न पर्यो भन्दा गर्छौँ भन्ने सहमति पनि भयो। बिचमा आएर स्थानीय संसदीय उपनिर्वाचनको बेला हामीसँग सहमति भयो। सहमति गर्दा पहिलो सहमति हाम्रो चाहिँ ढाकामन पराजुली लगायतका टिमले चाहिँ के छ त भन्नुहुन्छ भने नारायणसँग चाहिँ मेयरसँगै बसेर नारायणसँग गरिसकेपछि हामी जनतामा ल्याएर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यो नारायणसँग गर्न अलि उचित हुन्न, अहिले जनप्रतिनिधि भएको बेलामा कानुन बनाउने ज्ञाताहरूसँग गर्न पर्छ, स्थानीय राजपत्र प्रकाशन गर्ने महानगरको कार्यकारिणीसँग गर्न पर्छ भन्दा कार्यकारिणी मानबहादुर जीसीसँग चाहिँ हामीले चाहिँ गर्न खोज्दाखेरि उहाँलाई चाहिँ निर्वाचन आचार संहिताले हरेक किसिमले चाहिँ नहुने भएपछि धनबहादुर नेपाली प्रवक्तालाई जिम्मा दियो र हाम्रो तर्फबाट समन्वय गर्ने दामोदर बैरागी पार्टीको प्रतिनिधि जो चाहिँ अहिले 4 नम्बर वडाको इन्चार्ज भएर आउनुभएको थियो चुनाव प्रचारमा, अनि पार्टीको चाहिँ जिल्लाको चाहिँ के हो त भन्नुहुन्छ भने इन्चार्ज करणजी राजकाजी गुरुङ होइन, र चाहिँ के छ त भन्नुहुन्छ भने धनबहादुर नेपालीको रोहरमा बसेर हामीले नारायण शर्माको कार्यकक्षामा बसेरै साइन गरियो। गरिसकेपछि अब जनताले सास फेर्ने पाउने भए, जनताले अलिकति चाहिँ जनताको आधारभूत आवश्यकता चाहिँ राज्यले सम्बोधन गर्ने भयो, जनतालाई अड्काएर चाहिँ एउटा हलो अड्काएर चाहिँ गोरु जुट्ने जस्तो खालको चाहिँ आफूले हामीलाई थोरै सास फेरेको अनुभूति भएको थियो। र हामी बिचमा चुनाव सिद्धिसकेपछि हामी बिचमा तत्काल गर्ने जो हामीले अब जनताको समस्या र यो चाहिँ के छ भने चाहिँ उच्च अदालत पोखराले गरेको फैसला अब तत्काल निर्णयगत तरिकाले गएर गर्ने भनेर एक महिना ल्याङ्गरिङ गरेर कार्यपालिकाको बैठकमा एजेन्डा नबनाइकन विविध सूचीमा चाहिँ छलफल गरियो। त्यसपछि जब नगरसभा भयो, नगरसभा हुने बेलामा हाम्रो एजेन्डा बनाइएन। जनताको जनजीविकाको कुरालाई एजेन्डा नबनाइसकेपछि हामीलाई चाहिँ अलिकति सशङ्कित भयौँ। भइसकेपछि के हो त यो विषय, किन यसरी चाहिँ गर्नुभयो भन्दाखेरि उहाँहरूले यो चाहिँ अलिकति चाहिँ मिडिया मार्फत पनि यो चाहिँ हाम्रो साइन होइन, यता होइन उता होइन, यो कुरा गरिसकेपछि हामीलाई चाहिँ अहिले यो प्रेस मिट मार्फत उहाँले गरेको सहमति हो, सत्य कुरा हो। उहाँका चाहिँ के छ भन्नुहुन्छ नि प्रेस मिट मार्फत पनि उहाँका चाहिँ के छ भन्नु समन्वयकर्ताहरूले सहजकर्ताहरूले यो गरेको सहमति हो, कार्यान्वयन गर्नुपर्छ भनेरै भन्नुभएको छ अहिलेसम्म। तर हामीले पनि भनेका छौँ, तर यो कुरा सत्य होइन।
डिस्टर्ब गरेको होला दुर्गा सर यहीँ।
के कुरा सत्य होइन भन्नुहुन्छ भने उहाँहरूले चाहिँ यो साइन चोरियो, यो साइन फर्जियो भन्ने कुरा बिल्कुल चाहिँ कपोकल्पित उहाँहरूको झुट कुरा हो। उहाँहरूले चाहिँ के छ भने हामीमाथि गरेको एक प्रकारको चाहिँ जनताको जनघात हो, जनताको विश्वासलाई आघात पुग्ने काम हो। त्यस कारणले उहाँहरूले यस्तो काम गर्न हुन्न भन्ने हाम्रो मान्यता हो। र हामी जनताको तर्फबाट के भन्न चाहन्छौँ भने अहिलेसम्म दुईजना मान्छेको मृत्यु भएको छ यही मापदण्डको कारणले।
अहिलेसम्म एकजना मान्छे 5 मिटर मापदण्ड लागू गर्दा के हुन्छ भनेर एउटा चाहिँ महेन्द्र गोदारको टिम टिक लाउँदै हिँड्यो, सर्वे गर्दै हिँड्यो। हिँड्दाखेरि एकजना हाम्रो प्रेसरवाला बुवा हुनुहुन्थ्यो बरालजी, उहाँ चाहिँ ढलेर चाहिँ के छ त भन्नुहुन्छ भने बित्नुभयो त्यही मापदण्ड घरभित्र गएर चिन्ह हान्दाखेरि। र अर्को विषय के हो त भन्छ, एकजना महिलाले आफ्नो श्रीमानले कमाएको सम्पत्ति फिर्केको डिलमै चाहिँ 6 आना जग्गा किन्नु भएको थियो। त्यो जग्गा के भयो त भन्नुहुन्छ भने मापदण्ड लगाइसकेपछि अहिले घर नबन्ने भएपछि, बेचबिखन पनि नभन्ने भएपछि उहाँको परिवारको बिचल्ली छ। अहिले धेरै मान्छेका आँसुका खोला बगेका छन्। त्यसकारण हामी भन्न के चाह्यौँ भने जनताको जनजीविकालाई असर पर्ने खालको कानुन संशोधन गर। जनताको जनजीविका, जनताको दिमागमा एउटा युद्ध थोपरे जस्तो खालको गर्ने खालको कानुन नबनाऊ, संशोधन गरेर जाऊ। यसलाई जनताले चिडाए त्यो पनि तिमीहरूको योजना केही पनि छैन। कि त योजना डिपिआर तयार गरेर मापदण्ड लागू गर, होइन तिमीहरूको अधिकार त्यो हो। तिमीहरूको अधिकार प्रयोग गर्दाखेरि जनताको अधिकार कटौती भएको कुरा यो सत्य हो, जनता रोइरहेको कुरा सत्य हो। तर बिचमा चाहिँ के छ त भन्नुहुन्छ भने फेरि बिचौलियाहरूले त गरिराखेको कुरा छ। राज्यकै बजेट लगेर 40 लाख 50 लाख राज्यको बजेट लगेर प्लानिङ गर्ने साथीहरूले त अहिले पनि त फिर्केको जमिन उठाएर गर्नु भएको छ त, तपाईँ हामीले त देखेकै कुरा हो, यहीँ गर्नु भएको छ। यहीँका वडा अध्यक्षज्यूहरूले 7 लाख 8 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गरेर उहाँहरूलाई त अहिले पनि प्रमोट गर्नु भएको छ। अन्तत बाहिरबाट आएर एउटा व्यवसाय गरेर, एउटा मजदुरी गरेर विदेश गएर बालबच्चा पढाउनको निम्ति एउटा सानो टुक्रा किनेको मान्छे डिप्रेसनको शिकार भएको छ। त्यस कारणले यो हुनुहुन्न, यो मान्छेको नैसर्गिक अधिकार कटौती हुने खालको गतिविधि राज्यले गर्न पाइँदैन। समाजवाद उन्मुख भनेपछि ती मान्छेहरू पनि बाँच्न पाउने उनीहरूको नैसर्गिक हक छ कि छैन भनेर हामीले कानुनी अदालतमा गएर उच्च अदालत पोखरामा मुद्दा दायर गऱ्यौँ। दायर गर्दाखेरि उसले पनि फैसला गरिदियो, भनिदियो अब यो नगर, तिमीहरूले चाहिँ तिमीहरूको अधिकार छ कानुन बनाउने, तर तिमीहरूको कर्तव्य भुल्न हुन्न, तिमीहरू कर्तव्यनिष्ठ भएर बल्ल चाहिँ के छ भन्नुहुन्छ भने कानुन बनाउन पर्छ भन्ने खालको निर्देशन जारी गरेको छ। त्यसकारण हामीले यही कुरालाई चाहिँ व्यवहारमा लागू गर। अब कानुन तिमीहरूले बनायौ, त्यो कानुन नलाद, हाम्रो अधिकार लुटिएको छ योबाट। कि तिमीहरूले एउटा डिपिआर योजना बनाएर आयो भने स्वाभाविक विषय हुन्थ्यो। अहिलेसम्म 6-6 वर्षसम्म एउटा योजना पनि छैन, यसको डिपिआर पनि छैन, कुनै एउटा प्लानिङ छैन। मान्छेलाई सिधै चाहिँ के छ भने मापदण्डको भार बोकाएर मान्छेलाई गरिब बनाउने, जनताका छोराछोरीहरू पढ्नबाट वञ्चित बनाउने, उच्च शिक्षा हासिल गर्नबाट वञ्चित बनाउने र चाहिँ पारिवारिक खलल आउने खालको वातावरण आयो। केही मान्छेहरूको सम्बन्ध विच्छेद हुने खतरा देखियो यहाँ, केही मान्छेहरूमा पारिवारिक खतरा हुने सम्बन्ध देखियो यहाँ, केही मान्छेहरू मर्नेसम्म अवस्थामा पुगिसकेको अवस्था भएको कारणले यो गर्न हुन्न, राज्यले गर्ने गतिविधि यो गरेन, ठिक गरेन, यसलाई चाहिँ मिलाएर लान पर्छ भन्ने हाम्रो माग हो। त्यसकारण अर्को कुरा म के भन्न चाहेँ भने इमान्दार कुरा, जनप्रतिनिधि भइसकेपछि इमान्दार कुरा, जनताको चाहिँ स्वतःस्फूर्त उठेको आन्दोलनमा सही गरिसकेपछि त्यसको कार्यान्वयन गर्नुपर्छ, इमान्दारिता कायम गर्नुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा के हो त भन्नुहुन्छ भने असमान कानुन हुनुहुन्न। एउटै डरमा एउटै खोल्साको किनारमा केही मान्छेलाई चाहिँ के छ त भने 1 मिटर सेट ब्यागमा 156, 298 मान्छेलाई चाहिँ 1 मिटर सेट ब्यागमा 3 तला घर बनाउन अनुमति दिनुभएको छ। त्यो प्रमाण हामीसँग छ। उहाँहरूले अहिले पनि पुरानो चाहिँ नक्सा पास भनेर चाहिँ केही साथीहरूले घर बनाइराख्नु भएको छ 1 मिटर सेट ब्यागमै, तर केही साथीहरू डिप्रेसनको शिकारमा जानुभएको छ। किन भनेपछि हामीलाई चाहिँ घर तपाईँको घर जग्गामा चाहिँ बासै बन्दैन, मलाई एउटा टिनको छाप्रो बनाउँदै दिनुहोस्, म सानो बास बनाउँछु, मैले भाडा तिर्न सकिनँ, जग्गा किनिहालेँ भनेर 100चोटि रिक्वेस्ट गर्न जाँदाखेरि पनि तपाईँले बनाउन पाउनुहुन्न भनेर यस्तो खालको श्वेत आतङ्क मचाइएको छ। उहाँहरूलाई चाहिँ दमन गरेर लचार पछारसम्म गरिरहेको छ। साधारण एउटा मान्छेको आधारभूत आवश्यकता टिनको छाप्रो हालेर बस्छु भन्दाखेरि उहाँलाई बत्ती दिइँदैन, सिफारिस दिइँदैन, पानीको सिफारिस दिइँदैन। अब ती जनताले पानी खान नपाउने अधिकार, बत्ती बाल्न नपाउने अधिकार र चाहिँ सानो टिनको छाप्रो बनाएर चाहिँ के छन् भ्यालुलेसनै नहुने खालको छाप्रो बनाएर बस्न पाउने अधिकारबाट वञ्चित गर्यो कसले त भन्दा स्थानीय सरकार र स्थानीय सरकारका कर्मचारीहरूको श्वेत आतङ्कको कारणले जनता डिप्रेसनको शिकार भयो। त्यस कारणले हामी के भन्न चाह्यौँ भने यो कुरा यथाशीघ्र रोकियोस्। सरकारको योजनामा छ भने हाम्रो माग के हो भन्नुहुन्छ भने 34 मिटरदेखि 4 मिटरसम्म भएको फिर्केलाई पहिला छुट्याउन पर्छ।
पहिला फिर्के छुट्याउन पर्छ, फिर्केको नक्साङ्कन गर्नुपर्छ, त्यहाँ कसका घर पर्छन् कसका जग्गा पर्छन् त्यो हाम्रो विषय होइन, हामीले सहयोग गर्ने भन्ने कुरा छ। हामीलाई भन्दाखेरि फिर्केका माफिया भनेर यिनीहरूले गलत खालको प्रचार गरेका छन्। हामी फिर्केको रक्षक हौँ, फिर्केको सुरक्षाकर्मी हौँ। उहाँहरूले दिएको बजेटले, अहिलेकै बजेटले फिर्के थुनियो, यही इन्जिनियरिङ कलेजको तलतिरपट्टि फिर्के थुनियो, 5 नम्बरको वडा कार्यालयले हालेको बजेटले फिर्के थुनियो। राति 8 बजे 8 नम्बर वडा कार्यालयले गएर फिर्केमा डोजर हाल्न फिर्के खोल्यो। यो कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ। तर हामीले भनेको कुरा यो होइन, हामीले त पहिला फिर्केको रक्षा गर, अनि फिर्के कति मिटरमा बगाउन पर्छ विज्ञ टोली गठन गरेर, 3 मिटर, 4 मिटर, 5 मिटर गहिराइ कति लाने, कति घनमिटर पानी बग्छ र अबको 50 वर्षसम्म कति 100 वर्षसम्म कति घनमिटर पानी क्षमता बगाउन सकिन्छ, त्यो कुराको ध्यान दिउँ भन्ने हाम्रो कुरा हो। विज्ञ टोली गठन गरौँ र त्यसको डिपिआर तयार गरौँ र फिर्केलाई सलल्ल बग्न दिनपर्छ। फिर्के एउटा खोला हो भने खोलाको मापदण्ड अनुसार बग्न पर्छ, नाली हो भने नाली बनाउन पर्छ। अर्को कुरा के हो त भन्नुहुन्छ भने फिर्केलाई अहिले खोला भनिएको छ तर नाली बनाइएको छ। हेर्नुभयो भने महानगरको बिन्दवासिनीदेखि बागलुङ बसपार्कको तलतिर त पुल लिएर ठुलो नाली झर्छ, त्यहाँ मान्छे उभिएर बस्न सक्दैन, त्यहाँको त्यो भाइरसले गर्दा, त्यसको हावाले गर्दा, ग्यासले गर्दा। त्यसपछिबाट बागलुङ बसपार्कदेखि तलतिर आइसकेपछि फेरि माथितिर पर्स्याङदेखिको ल्याएर यहाँ ल्याएर हालिया छ, अन्डरग्राउन्ड नाली बनाएर सधैँ ल्याएर यहाँ हालिया छ, सिद्धार्थ चोकदेखि ल्याएर हालिया छ। सबै पोखराको लगभग लगभग पोखराको सबै ठाउँको यता पाइ पर्ने पानी जति नालीको रूपमा प्रयोग गरेर ल्याएर फिर्केमा झारिएको छ। अझ हामी त के भन्छौँ भने आमाको मुखमा पिपको नदी बगाइएको छ, आमाको काखमा पिपको नदी बगाइएको छ। फेवाताल हाम्रो आमा हो, फेवातालमा चाहिँ पिपको खेती गरिएको छ। त्यसकारणले महानगरले यो कुरामा सचेत हुन आवश्यक छ। हामी चाहिँ यसका रक्षक हौँ, हामी संरक्षण गर्न चाहन्छौँ, फिर्के खोलालाई बचाउन चाहन्छौँ, फिर्के खोला नथुन्नुहोस् भन्न चाहन्छौँ, फिर्के खोलाले विपद नल्याओस् भन्न चाहन्छौँ, फिर्के खोला सरर बगोस्। फिर्के खोलाको साइड साइडमा हाम्रो योजना के हो भने नो भेहिकल जोन एरिया, कमसेकम फुटट्र्याक बिन्दवासिनीदेखि तालसम्म मान्छे चाहिँ ढुङ्गामाथि चाहिँ टाँसेको ढुङ्गामाथि चट्ट हिँड्न पाओस्। ठाउँ ठाउँमा त्यही 34 मिटरभित्रका बस्ने कमसेकम विश्राम स्थलहरू हुन्, पानी खान योग्य पानी चाहिँ खान पाइयोस्, बिरामी पनि त्यो बाटो हिँडोस् होइन, धुलो रहित धुवाँ रहित एरिया बनाउन सकौँ र चाहिँ फिर्केलाई अझ चाहिँ के छ भने युरोप स्टाइलको विकास गरेर चाहिँ जान सकौँ भन्ने हाम्रो मान्यता हो। तर उहाँहरूले यो कुरा गर्न चाहनु भएन। अहिले पनि उहाँहरूले 10 मिटर लगाएको कुरा त के होला जस्तो लाग्छ भन्नुहुन्छ भने अझै पनि उहाँहरूलाई गाडी नै कुदाउन परेको छ। म भन्छु गाडी कुदाउन चाहने केही साथीहरू हुनुहुन्छ जसको अहिले त्यो फिर्केको डिलमा 20 रोपनी, 30 रोपनी, 10 रोपनी, 40 रोपनी जमिन छ, उहाँहरूले चाहनुहुन्छ, किनभने उहाँहरूलाई छिटै धनी बन्न छ। पोखराको वातावरणीय हिसाबले, पर्यटकीय हिसाबले जे जे होस् मतलब छैन, उहाँहरूलाई छिटो त्यो हाउसिङ प्लानमा जान छ, प्लानिङमा जान छ, उहाँहरूको जग्गालाई चाहिँ व्यापार गर्नु छ। त्यस कारणले उहाँ केही साथीहरू दबाब दिएर जानुभएको छ त्यहाँ। तर त्यो कुरा हाम्रो कुरा होइन, हाम्रो कुरा त फिर्के सुन्दर, स्वच्छ र चाहिँ के छ भने भयरहित, कमसेकम वातावरणीय हिसाबले स्वतन्त्र मान्छे हिँड्ने लायक बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र अर्को कुरा राज्यले चाहेको आवश्यकता अनुसार बनाउन पर्छ भने जनताको अधिकार कटौती हुन हुन्न, जनताको आधारभूत आवश्यकताको रक्षा गर्दै प्रमोट गर्दै बनाउन पर्छ भन्ने हाम्रो कुरा पनि हो, अदालतको कुरा पनि हो। त्यस कारणले सम्पूर्ण पत्रकार मित्रहरू आउनुभयो। हाम्रो यो फिर्केको एउटा चाहिँ के छ भन्नुहुन्छ भने फिर्केको पीडितहरूलाई न्याय दिने किसिमको चाहिँ एउटा वातावरण बन्नेछ, हामी सबैको एउटा डिस्कस पनि बन्नेछ भन्ने भनाइसहित अब चाहिँ हामीले गरेका एउटा चाहिँ यो किसिमको चाहिँ सहमति छ, यो पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु र तपाईँहरूलाई स्वागत गर्छु। हस् त, हार्दिक नमस्कार।
तपाईँहरूले जवाब दिनु होला है।
त्यसो हो भने आदरणीय पत्रकारज्यूहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुनेछ र उत्तर दिनका लागि हाम्रा
यो पढिसकियो। यो मापदण्ड 1 मिटर भन्ने कुरा छ। अब तपाईँहरूको अहिलेको माग 1 मिटर हो। कागज यहाँ हेर्दा पनि 1 मिटरमा जोडेर बनाउनु भन्ने कागज अघि दाइले देखाउनु भयो, मैले हेरेँ। 1 मिटर भनेर महानगरले पनि सिग्नेचर गरेका कागज फेला परेको छ। त्यो भनेका उच्च अदालतले गरेको 10 मिटरै हो, मापदण्ड 10 मिटरै भन्ने छ। 10 मिटर मापदण्ड भनेको के हो भने सम्भावित जोखिमबाट बच्नको लागि 10 मिटर भनिएको हो मापदण्ड। अर्को कुरा फिर्के खोला भन्ने कुरो कस्तो खोला हो भन्दा मान्छे बगेर फेवातालमा लगेर पनि यही हाम्रै मान्छे बितेको अवस्था पनि हो। त्यसो हुँदाखेरि 1 मिटरको मापदण्ड फिर्के खोलामा हुँदा त्यसले आउने भलपानी 3-4 दिन झरी लाग्दा, 10-8 दिन झरी लाग्दा, पहिला पहिला त्यत्रो 10-8 दिनकै झरी लाग्थ्यो, अहिले झरी लाग्न छोड्यो, मौसम परिवर्तन भयो कि के भयो, नत्र साउने झरीभन्दा 7 दिन 8 दिन लाग्थ्यो। त्यो झरीमा माथिका मूल जति जम्मै रसाएर सर्लक्क बगेर आउँदाखेरि केही पनि नरहने अवस्था हुन्थ्यो। 1 मिटरले थेग्ने कि नथेग्ने? 1 मिटरमा तपाईँहरूले मापदण्ड उठाउँदा त्यो मापदण्ड लिएर तपाईँहरूले आफ्ना संरचना बनाउँदा तपाईँहरूलाई कति क्षति हुने कि नहुने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ है। 1 मिटर भनिराख्दाखेरि र 10 मिटर जुन भनिएको छ, यो 10 मिटर भनेको लगभग कभर गर्छ त्यो खोलाले भन्न खोजिएको हो। र अर्को कुरा के रह्यो, अहिले भर्खरै त्यहाँ फिर्के खोलामा पुल बन्दैछ, पुल कतिको बन्दैछ? सेतीमा 24 मिटरको पुल छ सेती नदीमाथि, त्यहाँ 23.2 मिटर लामो पुल छ। हेर्नुहोस् है, 23.2 मिटर लामो फिर्के खोलालाई पुल चाहिन्छ भनेपछि त फिर्के खोलामा पानी त सेतीको भन्दा ठुलो हुँदो रहेछ, भड्खालो पनि त्यत्रै लामो छ भन्ने हिसाबले त्यो पुल त्यहाँ अहिले त एस्टिमेट गरिएको छ, जहाँ अहिले डोजर लगाइएको छ। मापदण्ड 10 मिटर हो भने पुल कति मिटरको बन्नु पर्थ्यो? तपाईँहरू स्थानीय हुनुहुन्छ, सरोकारवाला हुनुहुन्छ, राजनीति गर्नुहुन्छ, राजनीति कालो सेतो हरियो खैरो रङ तपाईँहरूलाई नि थाहा छ कुन राजनीति गर्नुहुन्छ। आखिर राजनीति जे गरे पनि त्यो समुदाय त्यही हो, बस्ती त्यही हो। चाहिने पुल खोलाको मिटर 10 मिटर हो भने पुल कति मिटरको चाहिन्थ्यो? बढी चाहियो, 15 मिटरको चाहिन्थ्यो होला। यो कुरा किन गर्न नसक्या यहाँनिर हो क्या जिज्ञासा। अनि फेरि एकातिर आँधी अर्कातिर झुलुङ्गो गर्दै हिँडेर अब ताइन दुईको यो बेतुकको चाहिँ बाजा नबजाउँ कि भन्ने मेरो है सुझाव हो, मलाई कुनै पनि उत्तर चाहिन्न, सुझाव हो। किन भन्दा 1 मिटरले हामीले कति थेक्न सक्छौँ त्यो भलबाडी। अहिले फिर्के खोला केही पनि छैन, रियालिटी हो। धन्यवाद।
गर्नु अनि उहाँहरूले परिचयसहित भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हजुरहरूले एन्सर
म गोविन्द सुवेदी, नयाँ पत्रिका दैनिक। यहाँहरूले भन्ने हो सबै अराजकतर्फ जाने हो कि साँच्चै संरक्षण गर्ने कुरा? अघि जसरी भाषणमा भन्नुभयो सर र बग्ने कुरा त त्यो 1 मिटरमा सम्भव छैन होला। अनि त्यो 1 मिटरमा बनेको घरको निस्कने ढलले त्यो त सर त जाँदैन होला, फेरि सफा पानी त बग्दैन होला। त्यो कथनीले के के भन्छन् नि, हामी बोल्ने एक थरी गर्ने अर्को थरी गर्न खोज्दैछौँ या चाहिँ हामी अराजक बन्न पाऊँ भन्ने हो तपाईँहरूको प्रेस मिट के हो? मैले अलिकति प्रश्न हुन सकिनँ, त्यही बताइदिनु सक्नु।
कानुनी सल्लाहकारसँग भएको सल्लाह भनेको कानुन एउटै खालको दस्तावेज हुनुपर्छ, सबैलाई मान्ने खालको दस्तावेज हुनुपर्छ। त्यस कारणले कानुन साझा बन्ने हो, साझा दस्तावेज मान्ने हो भने त्यसलाई 1 मिटर बनाउँदाखेरि कानुन सम्मत हिसाबले सबैलाई साझा हुन्छ। हामीले 1 मिटरमा 296 घर सम्पन्न दिइसकेका छौँ, केही घरहरू बनिसकेका छन्, 296 घर बनिसकेका छन् र चाहिँ अब बन्ने घरहरूलाई पनि केहीलाई हामी नक्सा पास गरिसकेका छौँ। त्यस कारणले कानुन साझा बनाउने हो भने 1 मिटर सेटब्याकमा बनाउँदा ठिक हुन्छ। जो भरतराज पहाडी विज्ञ टोलीले भरतराज पहाडी र महेन्द्र गोदारको चाहिँ विज्ञमा पनि के भनेको छ भन्नुहुन्छ भने 5 मिटर गहिराई भएको ठाउँमा 1 मिटर सेटब्याक यता 1 मिटर सेटब्याक यता गर्दाखेरि चाहिँ हुन्छ, त्यसले जोखिम थेक्छ भनेर चाहिँ के छन् विज्ञ टोलीको चाहिँ प्रतिवेदनले भनेको छ। त्यस कारणले हामीले 1 मिटर चाहिँ भनेको कुरा के हो त भन्नुहुन्छ भने कानुनलाई मान्ने हो भने कानुनलाई साझा दस्तावेजको हिसाबमा हेर्ने हो भने कसैलाई चाहिँ तल कसैलाई माथि नगर्दा हिसाबले 1 मिटर हो भन्ने कुरा उहाँको चाहिँ के हो त भन्नुहुन्छ भने कुरा र हाम्रो कुरा त्यहाँ सहमति भएको हो। अर्को कुरा तपाईँले भन्नुभयो 1 मिटरले थेक्छ कि थेक्दैन भन्नुभयो। 1 मिटर भनेको त डिल माथिको मापदण्ड हो नि त। खोलो त 4 मिटरदेखि 34 मिटरसम्म छ नि बग्ने ठाउँ त। हामी खोलो बगाउन 1 मिटर छोडेर खोलो बगाउने होइन। खोलो त जब यो खोलो भयो खोलाको माथि उठेको दिलबाट 1 मिटर सेटब्याक हो। खोलो त आफैमा तपाईँ हामीले बुझ्न पर्ने कुरा के छ त भन्नुहुन्छ भने खोलो त अघि नै मैले भने 4 मिटरदेखि 34 मिटरसम्म खोलो आफै छ, त्यहाँ बग्न पाउनुपर्छ। अथवा 4 मिटरले पुग्दैन भने यता 1 मिटर छोडेर यता 1 मिटर छोडेर 6 मिटरमा बगाउनु पर्छ। हाम्रो मान्यता यो हो। 4 मिटरमा पनि अझ धानेन भने हामीले खोलो थुन्न खोजेको होइन। त्यसकारण यो बुझिदिनु होला भन्ने हाम्रो भनाइ हो। अर्को कुरा पुलको कुरा, मैले अघि नै पनि अनौपचारिक छलफलमा के भने भने पुलको गहिराई प्लस चौडाइ प्लस चाहिँ के छ भने हाइटको आकारमा चाहिँ के हो त भन्नुहुन्छ भने कस्टिङ पावर बढ्ने हो। अहिलेका योजनाहरू के देखिए भन्नुहुन्छ भने साना खोल्सामा बेली ब्रिज र चमेली ब्रिजको नाम राखेर चाहिँ पैसा खाने संस्कारको विकास भएको छ यहाँ। हेर्नुहोस्, नामको हिसाबले के संरक्षणको हिसाबले संस्थाको हिसाबले भन्दा लागत इस्टिमेट बढाउने, टेन्डर घटाउने, त्यसपछि पैसा खाने।
पर्सेन्ट जति चाहिँ के छन् भ्यालुलेसन अनुसार जति धेरै ठुलो योजना भयो त्यति ठुलो कमिसन आउने भएको भएर मैले के भन्छु भने यो फिर्के खोलाको अहिले जो बनिरहेको बेली ब्रिज छ, दुईटा कलभर्टले धानेको 30 वर्षको इतिहास देखिन्छ, दुईटा कलभर्टबाट पानी गइराखेको छ। अहिलेसम्म फिर्के खोला थुन्ने छ भने राज्यले बनाएको संरचनामा गएर थुनिया छ, व्यक्तिले बनाएको संरचनामा थुनिएको हिस्ट्री देखिन्न। यहाँ हेर्नुहुन्छ भने कुनै पनि व्यक्तिले आफ्नो घरको लागि प्रयोजन बनाएको पुलमा गएर फिर्के थुनियो भन्ने थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छैन। थुनिन्छ भने मालपोत लिएर गएर थुनिन्छ, जहाँ कि राज्यले बनाएको पुल हो त्यहाँ थुनिन्छ। थुनिन्छ भने राज्यले हालेको कलभर्टमा आएर थुनिन्छ। थुनिन्छ भने के छ भने राज्यले बनाएकै पुलमा थुनिन्छ। अहिलेसम्म हामीले देखेको कुरा। र हामीले के भन्न चाहन्छौँ भने यो बजेटले त्यो दुईटा हेमपाइप निकालेर फालेर त्यहाँ सानो कलभर्ट 5 मिटरको कलभर्ट अलि हाइट बनाएर बनाइदियो भने 50 वर्षपछिसम्म धान्न सक्ने एउटा कलभर्टले धान्छ, जसको लागत एस्टिमेट 50 लाखमा हुन्छ। यही हिसाबले कुरा गर्ने हो भने 11वटा बन्नी देखिन्छन्, 8वटादेखि 11वटासम्म भूबनोट अनुसार बन्नी देखिन्छन् विकास निर्माणको हिसाबले। तर त्यो कसरी बनाए, इन्जिनियरहरू कस्ता छन्, प्राविधिकहरू कस्ता छन् र कसरी त्यत्रो योजना पर्यो भन्ने पनि हामी आकाशको छायाबाट खसे जस्ता भएको छौँ। यो देशको बजेट यसरी नै सकिँदो रहेछ भन्ने हामीलाई अनुभूति भएको छ। त्यसकारण यो कुरा एउटा जानकारी गराउन चाहे, यो पुल मापदण्ड अनुसारको छैन, जनताको जनजीविका अनुसारको छैन। बरु चाहिँ जनतालाई चाहिँ भोलि चाहिँ त्यो पुलले चाहिँ कता थिचेर मार्ने हो, कसका घरमा चाहिँ पर्ने हो, त्यो गुणस्तरीय बन्छ कि बन्न भन्ने कुरामा हामी भयभीत छौँ। त्यो कुरा भन्न चाहेँ। अर्को कुरा, 5 मिटर र सेतीको 5 मिटर, यहाँको 1 मिटर यो अराजकता हो भन्ने कुरा आयो। यो एउटा अराजकता होइन, यो प्रभावपूर्ण कुरा हो। मैले के भन्न चाहन्छु भने सेतीका साथीहरूले कता अनौपचारिक रूपमा कुरा आएछ, धेरै कुराको प्रभाव पारे। सेती एउटा हिम नदी हो जो 50 मिटरदेखि 100 मिटर गहिराइमा चल्छ। सेती भुङ्गानो पार्दै एउटा भुङ खोज्दै हिँड्छ। सेतीभित्र धेरै चाहिँ के छ भन्नुहुन्छ भने छाँगा छरा र चाहिँ के छ भन्नुहुन्छ भने भुवाङहरू छन्, होइन? तर फिर्के खोला त्यसरी हिँड्दैन। फिर्के खोला जमिनमाथि हिँड्ने खोला हो, जमिनभित्र प्रवेश गर्ने खोला होइन। यो भलबाली आउँदाखेरि माथि पानी आउँदा अथवा यहीँ पानी आउँदा बग्ने खोला हो, यसको मुहान छैन, यसको कुनै चाहिँ जलाधार क्षेत्र छैन। त्यस कारणले यो पानी ढलो हो। राज्यले पनि अहिले चाहिँ पानी ढलोलाई नाली बनाएको छ। अझ मैले त के भन्छु भने खोला भइसकेपछि झरनाहरू आउनुपर्छ र खोला तल आउनुपर्छ, झरना माथिबाट फुङ्गाल्नुपर्छ मापदण्ड अनुसार। यसको निश्चित जलाधार क्षेत्र हुनुपर्छ, यसको निश्चित सिमसार क्षेत्र हुनुपर्छ। यो छैन, यसको हेर्नुभयो भने केही पनि छैन। त्यसकारण बरु अहिले के देखिन्छ भन्नुहुन्छ भने यसलाई त नालीको रूपमा, मेन नालीको रूपमा विकास गरेको देखिन्छ क्या। सहायक नालीहरू ल्याएर यहाँ झारिएको छ। अहिले फिर्के खोला वरिपरि बस्नुभयो भने गर्मी सुरु भयो भने बसौँ कि नबसौँ भन्ने भयभीत पारेको छ राज्यले, स्थानीय सरकारले। हेर्नुभयो भने यो अन्याय हो कि होइन? यो जनताको अधिकार कटौती हुने कुरा, जनतालाई जनताको बस्तीमा भएभरिको पोखराको चाहिँ के छन् डङ्गुर, भएभरिको पोखराको सोफिट र सेफ्टी ट्याङ्की लगेर अर्काको दैलो दैलो, अर्काको पूर्जा पूर्जामा बगाउने कुरा कति उचित कुरा हो? यो राज्य कतिको विज्ञ छ, स्थानीय सरकार कतिको विज्ञ छ भन्ने कुरा यसले प्रुभ गर्छ। हेर्नु, त्यही गएको चिज पनि अझ चाहिँ के छ भन्नुहुन्छ भने हामी सबै एउटा चाहिँ लैनो भैँसी सम्झिया छौँ ताललाई, यसलाई देखाएर हामीले सबैले चाहिँ व्यापार गरिरहेका छौँ। यसलाई देखाएर पर्यटकीय हिसाबले गहनाको रूपमा मानेर यसलाई देश पोखराको समृद्धि, पोखराको विकास भन्छौँ। तर यसैमाथि लगेर यो पिपको नदी बगाइएको छ। यो कुरा उचित छ? यो कुरा उचित छैन भन्ने कुरा हाम्रो। र अर्को कुरा, यो 5 मिटर र 1 मिटरको कुरा के हो त भन्नुहुन्छ भने सेती खोलामा 5 मिटर उचित होइन। फेरि किन भन्नुहुन्छ भने त्यो 100 मिटर छ गहिराइ छ। तर सेतीमा चाहिँ के छ भन्नुहुन्छ तलैबाट, महेन्द्र पुलमा हेर्नुभयो भने तलैबाट चाहिँ के छ त भन्नुहुन्छ भने वाल लगाएर तलैबाट पिल्लर उठाएर घर बनाइएको छ। तर त्यहाँ के छ भन्नुहुन्छ भने बिजनेस हब भन्ने छ नि, ब्याङ्किङ हब भएको कारणले, ब्याङ्किङ प्रभावमा परेको कारणले, उनीहरूले चाहिँ धेरै लोन राखेको कारणले, केही ब्याङ्कहरू डुब्ने खतरा भएको कारणले राज्यलाई चाहिँ ठुलो दबाब, यहाँदेखि सङ्घीय सरकारसँग दबाब परेको कारणले यिनीहरूले चाहिँ के छ भन्नुहुन्छ भने प्रभावितपूर्ण तरिकाले यो घटाएको हो। 50 मिटर मापदण्डबाट 5 मिटर बनाउने कुरा कसैलाई जायज कुरा हुन्छ? यो दबाब रहित हो भन्ने कुरा प्रुफ हुन सक्छ? सक्दैन। भयरहित हो भन्ने सकिन्छ? सकिन्न। त्यस कारणले यो कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ भन्ने भनाइ हो।
हो भन्नुहुन्छ आफै। फेरि तपाईँहरू पनि दुविधा मुक्त हुनुहोस्।
होइन
पहिलो कुरा सुन्नुहोस् न, प्रश्न चाहिँ सुन्नुहोस् क्या। दोस्रो कुरा तपाईँहरूको त्यो फिर्केमा अहिले त्यो पहिला पुरेर जुन खालको चाहिँ बाटो बनाइएको थियो र त्यसले गर्दाखेरि अहिले कति क्षति पुगेको छ, त्यो बाटै नरहेको अवस्था छ। तपाईँ अहिले त्यो नाली मात्रै हो, अब त्यहाँ चाहिँ 1 मिटर कायम गर्दा हुन्छ भन्नुहुन्छ, असम्भव। त्यसरी जाँदाखेरि चाहिँ भोलि अप्रिय क्षति पुग्यो भने त्यसको जिम्मेवारी चाहिँ राज्यलाई दिने।
होइन होइन हजुर,
अनि तपाईँहरू माग चाहिँ अहिले चाहिँ अनि त्यसरी गर्न पाइन्छ, मिल्छ?
होइन, हामीले त यसो भनेको छौँ कि हामीले त हाम्रो पूर्जाबाट 1 मिटर छोड्छौँ भने 4देखि 34सम्म खोलै छ। खोलो कतिमा बग्छ राज्यले डिपिआर गरोस्। 34मा त खोला बग्दैन नि त, 34 मिटरमा यो फिर्के खोल्छ त बग्दैन नि, त्यहाँ माथि पनि जग्गा छ हो। त्यसपछि हामीले भनेको कुरा के हो त भन्नुहुन्छ भने हाम्रो पूर्जाबाट 1 मिटर छोड्न तयार छौँ, 34मा पनि छोड्न तयार छौँ, 4मा पनि बरु चाहिन्छ भने 24मा कन्जस्टेड गर्ने भन्छ। यो कुरा उचित छ? होइन भने 4मा त 54 चाहिएको भने 4मा त कति लगाउनु पर्यो? 34 लगाउनु पर्यो नि त। फेरि 4 भएको ठाउँमा कि 34 बनाउनु पर्यो समान हुन्छ, होइन भने 34 भएको ठाउँ 4 लगाउनु कुरा उचित होला नि त बल्ल। त्यो हिसाबले हामीले भन्न खोजेको हो, यसमा कुनै दुविधा छैन। हामीले चाहिँ के छ भने जनताको आधारभूत आवश्यकताको रक्षा हुनुपर्छ, राज्य जनताको रक्षक हुनुपर्छ, राज्यले चाहिँ के छ पारदर्शी व्यवस्था चलाएको र जनतालाई अनुभूति हुनुपर्छ भन्ने नै हाम्रो माग हो, अरू कुरा केही पनि होइन।
34 फिट चाक्लोमा त तपाईँहरूले भने चाहिँ यहाँनिर 1 फिट 1 मिटरै छोड्ने हो भने त 33 मिटर त्यहाँ बाँकी रह्यो भनेपछि त एउटा गजबको घडेरी हुने भयो नि त। त्यहाँ त फेरि त्यसरी दिने हो भने के यता 4 मिटरको कुरामा त्यो मापदण्ड एक रूपता माथि अँधेरी खोलादेखि फिर्के खोला फेवातालसम्म गर्ने हो भने त 34 हुनेलाई त त्यसले त कलभर्ट वाल हालेर त्यो सिमसारै खान्छ नि पुरै।
होइन,
फेरि
त्यसलाई त हामीले यसो भने नि राज्यले त्यहाँ विश्राम स्थल बनाउने हो कि के बनाउने हो राज्यले बुझ्न पर्ने। सार्वजनिक जग्गाको रक्षा गर्ने काम त राज्यको हो नि त, होइन ल भन्नुहोस् त? सार्वजनिक जग्गाको रक्षा गर्ने काम राज्यको हो, त्यो राज्यले गर्नुपर्छ भन्ने काम हो क्या हाम्रो। त्यो घडेरी बनाउने हो कि त्यहाँ डिपिआर तयार गरेर पार्किङ बनाउने हो कि गार्डन बनाउने हो कि होइन विश्राम स्थल बनाउने हो कि पानीको धारा राख्ने हो, त्यो त राज्यले गर्ने काम हो नि त हजुर। त्यसको रक्षक राज्य हुन पर्यो क्या
त्यो कतिपय तपाईँले हेर्नुभयो भने अहिले पनि
भन्ने हाम्रो भनाइ हो। हटाउनु पर्छ उहाँहरूले। हामी के भन्न चाहन्छौँ भने 34 भित्र प्रवेश गरेर र 4 भित्र पनि प्रवेश गरेर कसैले फिर्के मिचेर खाने चेष्टा गर्नुभएको छ भने उहाँ माफियै हो हाम्रो भाषामा पनि। उहाँ राज्यको सम्पत्ति दोहन गर्ने माफियै हो हाम्रो भाषामा पनि के। त्यस कारणले राज्यले त्यहाँ चाहिँ के छ भने बजेट विनियोजन गरेर गरेको छ। अहिले त झन् हामीले के भनेको छौँ भने प्लटिङ गर्ने मान्छेलाई राज्यले बजेट हालिदिने र प्लटिङ गर्ने र एक टुक्रा लिइसकेपछि उसलाई चाहिँ के छ भने त्यो उपभोग अधिकार गर्न नदिने कुरा उचित कुरा होइन भन्ने कुरा हो क्या हाम्रो त। व्यक्तिले बनाएको कुरामा फिर्के आफ्नो जग्गाभित्र बनाउने कुरा 1 मिटर सेटब्याक गरेर बनाऊ, त्यो केही ठुलो कुरा भएन, उसको अधिकारको कुरा पनि भयो। तर चाहिँ फिर्के नै मिचेर 4 र 34 मिचेर बनाउने कुरा त छोडाउने कुरा हामी पनि तयार छौँ, हामी पनि सहयोग गर्छौँ भनेकै छौँ नि।
एउटा क्वेसन के, अघि तपाईँले चाहिँ माथिबाट फेवातालसम्म चाहिँ सर र फुट ट्र्याक होस् भन्ने खालको योजना सुनाउनु भयो होइन? अब एक एक मिटर मात्रै छोड्दाखेरि त फुट ट्र्याक कसरी बन्छ त? एक मिटरमा फुट ट्र्याक कसरी बन्छ?
तपाईँलाई मैले भने पहिलो कुरा फिर्के 34 देखि 4 मिटर छ हो। तपाईँको 5 मिटरमा फिर्के बगायो भने पनि तपाईँको चाहिँ 29 मिटर रहन्छ हो। 29 मिटरमा तपाईँको 3-3 मिटरको दुईतिर फुट्याक राख्दा जति पनि हुन्छ
34 मिटर त थोरै ठाउँमा होला नि, धेरै ठाउँमा त साँघुरै छ नि।
होइन। धेरै ठाउँमा ठुलो छ, थोरै ठाउँमा जो हाम्रो चाहिँ त्रिलोचन सरको घर पोखरा बेसी भन्ने ठाउँमा चाहिँ 4 मिटर छ माथि के, जो पानीको भोल्युम कम हुन्छ त्यहाँ थोरै छ। त्यसपछि तल लासी फिर्के ठुलो छ। हेर्नुहोस्, कुरा इमान्दार गर्नुपर्छ। हेर्नु कसैले मिचेको छ भने नि हामीलाई कुनै चाहिँ के छ भने परवाह छैन होइन। फिर्के मिच्न पाइँदैन, फिर्के मिच्न हुन्न, एक दिन उसले आफ्नो रूप ल्याउँछ। तर चाहिँ हिजो चाहिँ हाम्रा त हिजोका पुर्खाहरू वैज्ञानिक रहेछन् क्या, माथि पानीको भोल्युम नहुने ठाउँमा सानो, तल ल्याएर ठुलो। जब तल चाहिँ के छ भने डिआइजी कार्यालयदेखि तल लैसकेपछि बुलौदी पनि मिसिन्छ, त्यो एरियामा 34 मिटर छ।
यो 10-10 मिटर बनाउँदाखेरि कति घरहरू चाहिँ पर्दो रहेछ भन्ने केही तथ्याङ्क
5 मिटर गराउँदाखेरि तपाईँको लगभग 144 घर सम्पन्न दिएको घर पर्दा रहेछन्, सम्पन्न दिएका घरहरू। 10 मिटर गराउँदाखेरि लगभग 800 घर पर्ने सम्भावना देखिएको छ होइन। 5 मिटर गर्दा 146 घर
अनि बनेको घर कति छ यो 800मा बने?
800 किता भयो, त्यसमा घर होला नि, कति घर भन्ने होला?
सम्पन्न लिएको 296 घर, 194 घर 5 मिटरमा जो रातो लगायो नि महेन्द्र गोदारको प्रतिनिधित्वमा, 194 घर चाहिँ के छ भन्छ 5 मिटरमा रातो लगाउँदा परेको देखियो।
10 मिटरको चाहिँ त्यस्तो नापजाँच भएको छैन।
10 मिटरको मापदण्ड लगाइएछ तर नापजाँच भएको छैन। र केही घरहरू बनिरहेका छन्, 72 सालको भूकम्प अगाडि नक्सा पास गरिएका घरहरू बनिरहेका छन्।
10 मिटर गराउँदाखेरि कतिवटा
त्यही त भने 800 भन्दा बढी घडेरीहरू र घरहरू प्रभावित हुन्छ, त्यो तथ्याङ्क देखिया छैन हेर्नु।
घर मात्रै। ल सकौँ, ल सकौँ। अनि यो तपाईँहरूले चाहिँ एकपटक चुनावबाट चाहिँ फिर्के पीडित अवस्था निस्किएको छ, यो यहाँ उम्मेदवारी दिनुभएको थियो अरे त्यो बेला। अनि केही राजनीतिक दलका यहाँका चाहिँ तहका नेताहरूसँग छलफल भएपछि अब तपाईँहरूको चाहिँ विषयलाई सम्बोधन गर्ने शर्तमा उम्मेदवारी फिर्ता गरिएको भन्ने सुनिएको थियो, के यो सत्य हो?
सुनौँ है, कृपया हाम्रो अध्यक्षज्यूले अभिव्यक्ति दिइहाल्नुहुन्छ।
98 560 57 0 एसएमएसमा पनि छ है मेरो 105।
यो चाहिँ नि उम्मेदवारीको सन्दर्भमा कुरो आइरह्यो।
तपाईँलाई आयो भने एसएमएसमा पनि छ मेरो।
हामीले उम्मेदवारी दिएको एकदमै साँचो कुरो हो र हामीले उम्मेदवारी दिइसकेपछि हामी प्रचार प्रसारको लागि जब सडकमा निस्कियौँ त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताहरू धेरै हाम्रो सम्पर्कमा आउनुभयो, कोही उपमन्त्रीहरू पनि आउनुभयो, अन्य सबैले आएर होइन यो चाहिँ नि अलिकति गलत भयो, यसलाई सम्झौता गरेर जानुपर्छ, कसरी सम्झौता गरौँ भनिसकेपछि हामीले पनि अब सङ्घीय सरकारसँग होइन, हामी चाहिँ नि यहाँ स्थानीय सरकारसँग नै छौँ अहिले। त्यसै भएको कारणले मेयर साहब अनि प्रवक्ता वरिष्ठ कानुन वकिल नारायण अनि हाम्रो चाहिँ नि काशीको चाहिँ नि नेकपाको इन्चार्ज राजकाजी गुरुङ करण लगायत हामी बस्यौँ। बसेर त्यही नगरपालिकाको कार्यकक्षमा त्यो नारायण शर्मा जुन वरिष्ठ वकिल छन् उनको कोठामा बसेर हामी लामो समय छलफल गऱ्यौँ। छलफल गरिसकेपछि उहाँहरूले शर्त गर्नुभयो कि होइन, अब वकिलले पनि लेखिसकेपछि हामी त सर्वोच्च यो उच्च अदालतबाट मुद्दा जितेका थियौँ, फैसला हामीसँग थियो। एक नम्बरमा अदालतको फैसला मान्छौँ भन्ने कुरै हो। अनि दुई नम्बरमा गएपछि अरू लामो कुराहरू मैले जोडाउन्न, दुई नम्बरमा गएपछि अब हामी नयाँ चाहिँ नि एउटा विज्ञ टोली चाहिँ नि गठन गरौँ, त्यसमा यो चाहिँ नि यो फिर्के सरोकार समितिको पनि दुईजना बस्ने गरी यो विज्ञ समूह बनाएपछि हामीले बल्ल डिपिआर तयार गरौँ है। सँगै त्यहाँ बसेका जनतासँग फिर्केबाट अप्ठ्यारो भोगिरहेका जनताहरूसँग लामो छलफल बहस गरेर नै हाम्रो चाहिँ नि योजना अगाडि बढ्ने भनेर हामीले पुरा शर्तनामा गरायौँ। उहाँहरू पनि एकदमै त्यहाँ कसैको दबाब नगरिकन शर्तनामा उहाँहरूले गर्नुभयो र अन्तिममा चाहिँ नि सही गर्ने सन्दर्भमा अब चुनावको चाहिँ नि पिरियडमा थियौँ र मेयर साहबले अलि मलाई अप्ठ्यारो हुन्छ यो चुनावको पिरियडमा, त्यस कारणले मेरो प्रतिनिधि प्रवक्ता धनबहादुर नेपाली पानको यो पातको वडा अध्यक्षजी नै हो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि एक नम्बरमा उहाँले सही गर्नुभएको छ। त्यसपछि सही गर्ने क्रममा अब सबै भयो, त्यसलाई संयोजन कसकोमा गर्ने भन्दा हामीले करण गुरुङकोमा राखेका छौँ। हेर्नुहोस् है, अनि त्यो राखिसकेपछि धनबहादुरजीले चाहिँ ल यो ठिक भयो हुन्छ भनेर मजाले पढ्नुभएको छ। अस्ति हाम्रो रेकर्ड छ हामीसँग। अनि त्यो पढिसकेपछि अब त्यो चाहिँ कसले राख्ने भन्ने कुरो निस्क्यो हाम्रो त्यहाँ। निक्लिएपछि यो कागजात अध्यक्षले राख्ने भन्ने त मैले भन्ने तर चाहिँ नि वकिलले चाहिँ नि नारायण शर्माले म राख्छु भाइ भन्ने कुरो गर्नुभयो।
अनि त्यसो भने हुन्न भनेपछि हाम्रो करणजीले मलाई इङ्गित गरेर दाइ म राख्छु, मलाई त विश्वास गर्नुहुन्छ भन्नुभयो। अँ हुन्छ ल, इन्चार्जले राखेपछि हुन्छ भनेपछि त्यो बाहिर लिक नहोस् केही कुरा भनेर हामीले करणलाई बुझायौँ। करणले चुनाव सिद्धिएको भोलिपल्ट आउनु है यसको चाहिँ नि लिन भन्नुभयो। त्यही अनुसार गयो, फोटोकपी गरेर दिनुभयो, हामीले ल्यायौँ। भएको यिनी कुराहरू हो। र त्यो भइसकेपछि हाम्रो उम्मेदवार यही नै हुनुहुन्छ। अनि उहाँले चाहिँ नि ल ठिक छ, मेरो उम्मेदवारी जिते, म प्रचार प्रसारतिर लागेन भनेर अनि हामी त्यहाँबाट चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको इमान्दारीपूर्वक प्रचार प्रसारमा लाग्यौँ।
धोका भएन।
धोका भन्दा नि महाधोका भयो कि एउटा जनप्रतिनिधिले यस्ता कुरा बोल्नु, यस्तो फट्याइ गर्नु, आफूले गरेको सिग्नेचर भन्न सक्नुपर्छ। त्यस बेलाको अवस्था सिग्नेचर गर्ने थिएँ गरेँ, अहिलेको अवस्था सिग्नेचर गर्ने होइन, म गर्दिनँ भन्न सक्नु पर्यो नि, हिम्मत छ भने। त्यो नि भन्ने हो, मैले गरेकै होइन, कीर्ति हो भन्दै हिँड्ने हो। यस्ता जोइटिङ्गे कुरा गरेर हुन्छ? हजुर सर। त्यो आन्दोलनलाई कसरी